राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक तथा अध्यक्ष महावीर पुनले वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गर्नका लागि चाहिने खर्च जुटाउन विभिन्न ठाउँमा किताब बेच्दै हिँडिरहेका छन्। यति मात्र होइन, उनले आफ्नो जीवनमा पाएका पदक, मेडल सबै लिलामीमा राखेका छन्। पोखराको कालीकोटमा रहेको आफ्नो नामको 28 रोपनी जग्गा समेत यही कारखाना चलाउने खर्च जुटाउनका लागि बिक्रीमा राखेका छन्। सरकारले सञ्चालन गर्नुपर्ने कारखाना एउटा व्यक्तिले आफ्नो सम्पूर्ण सर्वस्व सकेर सञ्चालन गर्न लागि परिरहँदा सरकारले अलिकति पनि सहयोग नगर्नु सरकारको कहाँसम्मको लाचारी हो सहजै अनुमान गर्न सकिन्छ। सरकारले कारखाना सञ्चालन गर्न पुनलाई हस्तान्तरण गरे पनि आर्थिक रूपमा केही सहयोग गरेन। देशका लागि केही गरौं र देशका केही व्यक्तिहरूलाई देशमै रोजगारी प्रदान गरौं भन्ने हुटुटी बोकेका महावीर पुन यति बेला टाउकोमा किताबको भारी बोकेर देशका विभिन्न ठाउँमा किताब बेच्न पुगिरहेका छन्। किताब बेचेर 20 करोड संकलन गर्ने उद्देश्यले आफै किताब बोकेर देशका विभिन्न स्थानमा घुमिरहेका पुनलाई आर्थिक रूपमा सहयोग गर्नुपर्छ भन्ने सरकार चलाउनेहरूका मनमा कहिले परेन। हुन त मुख्य एजेन्डा नै युवाहरूलाई विदेश पठाएर उनीहरूले पठाएको रेमिट्यान्सबाट सरकार चलाउन पल्केकाहरूलाई देशमै रोजगारी सिर्जना गर्नुपर्छ भन्ने कुरा किन दिमागमा आउँथ्यो अनि किन रोजगारी सिर्जना गर्ने क्षेत्रमा लगानी गर्थे। तर देश र जनताको हितका लागि काम गर्छु भन्ने महावीर पुन जस्ता व्यक्तिले केही गर्छु भन्दा पनि अलिकति पनि सहयोग नगर्नु चाहिँ सरकारको लाचारीपन सिवाय केही होइन। यदि वीरगञ्ज कृषि औजार सञ्चालनमा आएमा कैयौं नेपालीहरूले रोजगारी पाउनेछन्। कृषि औजारहरू तेस्रो मुलुकबाट आयात गर्नुपर्ने केही हदसम्म कमी हुन जान्छ, जसकारण देशको आर्थिक भार पनि अलि कम हुन आउँछ। त्यही सोच बनाएर आफ्नो सर्वस्व सकेर महावीर पुन कृषि औजार कारखाना सञ्चालन गर्ने प्रयास गरिरहेका छन्। उनले एक दिन अघि फेसबुकमा एउटा स्ट्याटस लेख्दै भनेका थिए, वीरगञ्जको कृषि औजार कारखाना चलाउनको लागि किताब बेचेर करिब 20 करोड जति आउला भन्ने अनुमान छ। अनि मेरो अन्तर्राष्ट्रिय पदकहरू र मेडलहरू पोखराको कालीकोटमा भएको 28 रोपनी जग्गा पनि बिक्रीमा छ। त्यसलाई बेचेर पनि कम्तीमा 15 करोड रुपियाँ जति आउँछ होला अनि त्यो कारखाना चलिहाल्छ। सबै नेपालीहरू ढुक्क भएर हेर्दै गर्नुहोला, एक वर्षमा नतिजा देख्नुहुनेछ।